नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। राजनीतिक नियुक्तिमा मनपरिले सरकारी संयन्त्रको कार्यसम्पादन कमजोर, पुनर्निर्माण प्राधिकरणमा मात्रै 3 वर्षमा 4 प्रमुख फेरिए। भूकम्प पीडितको बास टहरामै। त्रिभुवन र अन्य विश्वविद्यालयबीच सम्पत्ति खोसाखोस, नयाँ विश्वविद्यालय खोले पनि त्रिवीकै सम्पत्तिमा आँखा। मजदुरको न्यूनतम ज्याला मासिक 13,450 रुपैयाँ तोकियो, बढेको तलब साउन 1 गतेदेखि पाउने। बहुचर्चित निर्भया बलात्कार काण्डका दोषीको फाँसीको सजायमा पुनर्विचार नहुने, भारतीय सर्वोच्च अदालतद्वारा पुनरावलोकन अस्वीकार। र विश्वकपको सेमिफाइनल भोलिबाट सुरु, फ्रान्सको चुनौतीलाई पाखा लगाउने बेल्जियमको रणनीति।
सरकारी संयन्त्र मात्र होइन, प्राज्ञिक र संवैधानिक निकायमा समेत राजनीतिक भागबण्डाका आधारमा नियुक्ति गर्ने होडबाजीले अपेक्षित परिणाम हासिल हुन सकेको छैन। दलहरूले राजनीतिक नियुक्तिको आधार कार्य सम्पादनभन्दा कार्यकर्ता र आफन्तको व्यवस्थापनलाई बनाउँदा सार्वजनिक निकाय प्रभावहीन बन्दै गएका छन्।
निर्वाचन आचार संहिता जारी भएपछि शेरबहादुर देउबा नेतृत्वको अघिल्लो सरकारले गरेका सबै नियुक्ति केपी ओली नेतृत्वको सरकारले खारेज गरेपछि दर्जनौं संस्था पुनः अस्थिरताको भुमरीमा परेका छन्। प्रधानमन्त्री र मन्त्रीका सहयोगी लगायत केही पदमा राजनीतिक नियुक्ति हुनु स्वाभाविकै हो, तर पछिल्लो समय विश्वविद्यालयदेखि संवैधानिक निकाय र कूटनीतिक नियोगमा समेत कार्यकर्ता भर्ती र भागबण्डा गर्ने होडले ती संस्था नै कमजोर र प्रभावहीन बनेका छन्।
दलहरूको बीचमा अंशबन्डा गर्ने अनि एउटा दलले छानिसकेपछि उसको कोटामा परेको व्यक्तिको विषयमा, हैसियतको विषयमा, दक्षताको विषयमा, योग्यताको विषयमा अर्कोले प्रश्न नउठाउने। त्यसले गर्दाखेरि पर्नुपर्ने पात्रहरूभन्दा सामिप्यताका आधारमा पात्रहरू भर्ती गरिए। व्यावसायिक पदहरू जुन पदहरूलाई चाहिँ यो राजनीतिसँग मात्रै दाँजेर हेर्नु, सरकार आउनु र जानुसँग त्यसमा मतलब रहनु हुन्न। त्यसको निरन्तरताको लागि नियुक्तिमा नै कस्ता व्यक्ति कसरी लिएर आउने भन्ने कुराहरूमा चाहिँ अझ कठोर मापदण्ड बनाउनु पर्ने हुन्छ। र त्यो कठोर मापदण्ड भनेको मेरो भन्दा पनि राम्रोलाई कसरी ल्याउन सकिन्छ त्यो हिसाबमा जानुपर्छ।
राजनीतिक नियुक्ति पाएकाहरूमा सरकार परिवर्तनसँगै स्वत पद त्याग गर्ने संस्कार छैन। छिटो छिटो सरकार परिवर्तनले स्वत पद त्याग अव्यवहारिक पनि भयो। अझ पदमा पुग्न र अरूलाई पदबाट उछिट्याउन जस्तोसुकै प्रयास गर्ने तर आफू चाहिँ पदबाट हट्नै नपरे हुन्थ्यो भन्ने मानसिकता पनि ठूलो समस्याका रूपमा देखिएको छ। प्राज्ञिक, संवैधानिक र कूटनीतिक नियोगमा कठोर मापदण्ड हुनुपर्ने हो, तर राजनीतिक आबद्धताकै आधारमा लाभहानि मात्रै हेरेर नियुक्ति गरिँदा राज्य संयन्त्रको प्रभावकारितामा ह्रास आएको छ।
नियुक्तिको प्रक्रिया तपाईँको यो पोलिटिकल हो, त्यसैले जो नियुक्ति गरे पनि हुन्छ भनेर सोच्नु त्यो ठिक लाग्दैन मलाई त। क्षमतै हो सबभन्दा कुरो हेर्ने र मान्छेलाई माप्नु पर्यो भने उसको इफिसियन्सीबाटै नाप्ने हो, उसले उसको दक्षताबाट नाप्ने हो, कति डेलिभरी गर्न सक्यो त्यसरी हेर्ने हो। किनभने यो त हामी त सार्वजनिक कुरा गरिरहेछौँ कि कुनै एउटा व्यक्तिको प्राइभेट कम्पनीको कुरा गरिराखेको होइन, यो त मुलुकको कुरा गरेको। यो मुलुकमा कुनै पनि सार्वजनिक निकायमा कुनै लाभ हुन्छ भने पनि त्यसमा जनताको सेयर हुन्छ, कुनै नोक्सान हुन्छ भने पनि जनताको सेयर हुन्छ।
संसदमा 2/3 बहुमत रहेको सरकारलाई विगतका गलत परम्परा सच्याउँदै मापदण्डका आधारमा योग्यलाई मात्र नियुक्तिको अभ्यास थाल्ने अवसर छ। के प्रधानमन्त्री ओली थिति बसाल्न तयार होलान् त? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा नवराज पाण्डे, काठमाडौँ।
विनाशकारी भूकम्प गएको 3 वर्ष 3 महिना भयो। भूकम्पले घरबास विहीन भएका अधिकांश पीडित टहरोमै रहँदा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भने राजनीतिक चलखेलको थलो बनेको छ।
वैशाख 12 को भूकम्पले जनजीवन कष्टपूर्ण भइरहँदा राजनीतिक खिचातानीकै कारण 3 महिनापछि मात्र पुनर्निर्माण प्राधिकरण गठन भएको थियो।
सुशील कोइराला नेतृत्वको तत्कालीन सरकारले अध्यादेश मार्फत गठन गरेको प्राधिकरणमा काङ्ग्रेसका गोविन्द पोखरेललाई कार्यकारी प्रमुख बनाइयो। तर प्राधिकरण पीडितसम्म पुग्न नपाउँदै अध्यादेश निष्क्रिय बन्दा केपी ओली नेतृत्वमा नयाँ सरकार बनिसकेको थियो अनि प्राधिकरणमा सीईओ बने एमालेका सुशील गेवाली। पुनर्निर्माणको कानुनी व्यवस्था नगर्दै एक वर्षपछि पुष्पकमल दाहाल नेतृत्वको सरकारले गेवालीलाई बर्खास्त गरी फेरि पोखरेललाई भित्र्यायो। तर परिणाम दिने भन्दा राजनीतिक लाभहानि हेर्ने प्रवृत्तिका कारण गत मङ्सिरमा पोखरेल प्राधिकरण छाडेर प्रदेश सांसदको चुनाव लड्न गए। शेरबहादुर देउवा नेतृत्वको सरकारले पूर्व सचिव युवराज भूषाललाई त्यो पदमा पुर्यायो। बुधबार राति मन्त्री परिषदले अघिल्लो सरकारका राजनीतिक नियुक्ति खारेज गर्ने निर्णयसँगै भूषाल पनि एक वर्ष नपुग्दै घर फर्किए। 3 वर्षमा प्राधिकरणमा 4 सीईओ र सचिव फेरिसकेका छन्।
दुर्भाग्य नै भन्छु म त यो, किनभने छिटो छिटो सचिव बदलिनु, सिइओ बदलिनु दुर्भाग्य नै हो। यसले अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो चाहिँ नेपालको यो भूकम्प पछिको पुनर्निर्माणको जुन अवस्था छ त्यसले एउटा एकदमै नकारात्मक चित्र चाहिँ अन्तर्राष्ट्रिय जगतमा नै प्रस्तुत गरेको छ। सुरुमा उद्धार, राहत र खोजी कार्यमा हामीले जुन किसिमबाट काम गऱ्यौँ सबैजना धेरै खुसी थिए। अहिले पुनर्निर्माणको काम त्यसरी चाहिँ खुसी हुने अवस्थाबाट चाहिँ भएको त छैन।
प्राधिकरण राजनीतिक स्वार्थको खेल मैदान बन्दा 6 लाख भूकम्प पीडितले अझै घर बनाउन सकेका छैनन्।
अथवा यहाँको सिइओ उसको प्रायोरिटीमा परिन पनि, किनकि यहाँ त तपाईँको सबै पोलिटिकल मान्छे नै भयो एक अनि यो मान्छे अब फलानु पोलिटिकल पार्टीले अपोइन्ट गरे भने चाहिँ त्यतातिर तपाईँको काम नगर्ने, नघुम्ने, त्यो कारण पनि देख्यौँ कि हामीले।
सबै सरकारले पीडितको आवास र भत्किएका संरचना पुनर्निर्माणमा तीव्रता दिने बाचा गरे पनि वार्षिक 1.5 खर्ब बजेट रहेको प्राधिकरण कब्जामा राख्ने बाहेक अरूमा ध्यान देखिएन। भूकम्पले घरबास उजाडिएका 8,07,000 परिवारको पीडाभन्दा राजनीतिक स्वार्थ हाबी भएपछि कसको के लाग्छ? कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले चिकित्सा शिक्षा सुधारका लागि अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि सदन र सडकमा विरोध गरिरहेको छ। केसी 15औं पटक 10 दिनदेखि सत्याग्रहमा छन्, तर सरकारी पक्षले भने यसलाई खासै वास्ता गरेको छैन।
चिकित्सा शिक्षा विधेयकलाई लिएर प्रतिपक्षी काङ्ग्रेसले सोमबार एकसाथ सदन र सडकमा विरोध जनाएको छ। डाक्टर केसीको जीवन रक्षाका लागि सदनमा जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल सुरु गरेकै समयमा काठमाडौँको माइतीघर मण्डलामा काङ्ग्रेस समर्थकले विरोध प्रदर्शन गरे। पूर्ववर्ती शेरबहादुर देउवा नेतृत्वको सरकारले डाक्टर केसीको सहमतिमा ल्याएको अध्यादेश बमोजिम विधेयक ल्याउन काङ्ग्रेसको माग छ। सरकारले गत शुक्रबार सदनमा दर्ता गरेको नयाँ विधेयकले डाक्टर केसीका माग सम्बोधन हुन नसक्ने उसको जिकिर छ।
देशका सबै भागमा यो सेवा पुग्नु पर्दछ र विपन्न वर्गका जनताको छोराछोरीहरूले पनि यसको सहज पहुँच पाउनु पर्दछ भन्ने विषय मलाई लाग्दछ उहाँको व्यक्तिगत होइन। यसमा पक्ष र विपक्षमा विभाजित हुनुपर्ने अवस्था पनि होइन भन्ने मलाई लाग्दछ।
काङ्ग्रेस सांसद बडुले दर्ता गराएको सार्वजनिक महत्त्वको प्रस्तावमा सत्ता र प्रतिपक्षी सांसदहरूबीच सोमबार सदनमा लामै बहस चल्यो। प्रतिपक्षी सांसदले मेडिकल माफियालाई फाइदा हुने विधेयक ल्याएकाले फिर्ता लिन माग गरे भने सत्ता पक्षका सांसदले सरकारको बचाउ गरे।
काठमाडौँ उपत्यकामा मेडिकल कलेज खोल्ने कि नखोल्ने, कहाँ खोल्ने, यो कुनै गोविन्द केसीजीले कसैले भन्ने कुरा होइन। यो नेपालको प्लानिङ कमिसनले, हाम्रा योजनाविदहरूले, सिङ्गो मुलुकले, राष्ट्रले एउटा छलफल गरेर निकाल्ने निष्कर्ष हो। त्यसकारणले काठमाडौँ उपत्यकामा दिने कि नदिने छलफल गर्दै जाउँला। त्यसको निम्ति स्वास्थ्य आयोग, चिकित्सा आयोग जुन प्रस्ताव गरेको छ त्यसले अवश्य पनि गर्नेछ।
जुम्लाबाट फर्किने क्रममा जब नागरिक समाजका अगुवाहरूले मलाई, माननीय सांसदज्यूहरू तपाईँहरू 334 जना हुनुहुन्छ, तपाईँलाई जति मुरी मार्सी धान चाहिन्छ, जति थाल चरेसको थाल चाहिन्छ हामी जुम्लाबाट पठाइदिन्छु, तर मार्सी धानको भात र चरेसको थालसम्म मेडिकल कलेज नबाँड्नुहोस् भनेर मलाई भन्नुभयो।
आफूसँग भएका सहमति पालनाको माग राख्दै डाक्टर केसी 15औं पटक जुम्लामा आमरण अनसन बसिरहेका बेला सरकारले भने नयाँ विधेयक दर्ता गराएको छ। सहमति कार्यान्वयन गरी समाधान खोज्नुको साटो माध्यम आयोगको सिफारिस लत्ताउँदै सरकार डाक्टर केसीका मागप्रति थप अनुदार बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ डिपी उपाध्याय र दीपक आचार्य, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालय सम्बद्ध क्याम्पसहरू सरकारले नै खोलेका नयाँ विश्वविद्यालयमा गाभिन थालेपछि विश्वविद्यालय बीचमै द्वन्द्व बढेको छ। नयाँ विश्वविद्यालय खोल्दा पनि त्रिवीकै सम्पत्तिमा आँखा लगाउने प्रवृत्तिले मुलुकको जेठो प्राज्ञिक संस्था ख्याउटिँदै गएको छ।
त्रिभुवन विश्वविद्यालयका 15वटा सम्बन्धन प्राप्त क्याम्पस सुदूर पश्चिमाञ्चल विश्वविद्यालयले यसै महिना आफूमा गाभ्यो। मध्य पश्चिमाञ्चल विश्वविद्यालयले पनि त्रिवीका एक दर्जन क्याम्पस गाभ्ने तयारीमा छ। सरकारले 9 महिना अघि राजर्षि जनक विश्वविद्यालय स्थापना गरी त्रिवीका 3वटा आङ्गिक क्याम्पसको चल अचल सम्पत्ति नै सुम्पिदियो।
एउटा त्रिभुवन विश्वविद्यालयसँग सहकार्य नगरी नसोधिकन वास्तवमा यो जति पनि परिणामहरू आएका छन् त्यही नै हो। त्यसकारणले हामी हाम्रो सम्पत्ति दिने हो भने अथवा यो हो भने एउटा बसेर हैन एउटा सहकार्यमा गर्न सके भए त्यो एउटा राम्रो हुन्थ्यो। हाम्रो चाहिँ के हो भन्दा सम्पत्तिमै भयो, यो उसले दिने यो नदिने भन्ने कुरा चाहिँ यो विवादास्पद अलिकति भएको हुनाले यो चाहिँ राम्रो होइन वास्तवमा।
8 वर्षअघि त्रिवीका आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पस समेटेर स्थापना भएका कृषि तथा वन, मध्य पश्चिमाञ्चल र सुदूर पश्चिमाञ्चल विश्वविद्यालयमा स्वामित्व हस्तान्तरणको विवाद अझै सुल्झिएको छैन। यही विवादले हेटौडामा एउटै क्याम्पसमा दुई विश्वविद्यालयका कार्यक्रम चलाइँदैछ। राजनीतिक दबावमा नक्साङ्कन बिना विश्वविद्यालय खोल्दै जाँदा समस्या आएको विश्वविद्यालय अनुदान आयोगको भनाइ छ।
यहाँ विश्वविद्यालय खोलेर एफिलिएसन दिनको लागि चाहिँ विश्वविद्यालय खोल्ने होइन। अब अहिले तपाईँ हेर्नुहोस्, तपाईँ कति नेपालभरि कति यता तपाईँको चाहिँ एफिलिएसन दिएर कम्युनिटी क्याम्पसको अघि मैले कुरा उठाइसकेँ, कति 50जना विद्यार्थीभन्दा कम नभएको क्याम्पसलाई हिजोको दिनमा हामीले के सोचेर तिनीहरूलाई न तिनीहरूलाई अब विश्वविद्यालय आफैले धान्न सक्छ, न त्यो चाहिँ समुदायले धान्न सक्ने स्थिति छ, न सरकारले धान्न सक्ने स्थिति छ। त्यो सोच नभइकन विश्वविद्यालय खोल्नको नाममा नै विश्वविद्यालय खोलिन्छ भने त्यसले त अराजकता लिएर आउँछ, भोलिको दिनमा उच्च शिक्षामा अराजकताको स्थिति लिएर आउँछ र यही किसिमको विवादहरू चाहिँ बढाउँदो लिएर जान्छ। यसले।
विश्वविद्यालयको सङ्ख्या थपेर 11 पुर्याए पनि त्रिभुवन विश्वविद्यालयका सम्पत्ति र संस्थामा आँखा लगाउनु उचित नभएको शिक्षाविदको भनाइ छ।
त्रिभुवन विश्वविद्यालयलाई अब कीर्तिपुरमा मात्रै खुम्च्याउने नियतका साथ यो चाहिँ सबै तत्त्वहरू क्रियाशील छन् र यसको इतिहासलाई समाप्त पार्ने नियतका साथ यो आएको जस्तो अनुभूति भइरहेको छ। र यो त्रिभुवन विश्वविद्यालय खण्डीकरण गर्ने, यसलाई यसका सम्पत्तिहरूको दुरुपयोग गर्ने र यसलाई चाहिँ समाप्त पार्ने यो चाहिँ युनिभर्सिटीका पदाधिकारीहरूको नियत रहेको देखिन्छ।
त्यसै त राजनीतिक हस्तक्षेप, कमजोर नेतृत्व र सुशासनहीनताका कारण कमजोर बनेको त्रिवी हुँदाहुँदा सम्पत्ति, जनशक्ति र अन्तर्गतका प्राज्ञिक संस्था समेत खोसिँदै जाँदा कुनै दिन केवल इतिहासमा सीमित नहोला भन्न सकिन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति ब्राथकीका साथ नारायण किलम्बु, काठमाडौँ।
नारायणगढ मोगलिङ सडक खण्डमा पहिरो नियन्त्रणको काम भएको 3 वर्ष बित्यो। जेठ महिना यता सडकमा लगातार पहिरो झर्न थालेपछि रोकथामका नाममा मात्रै थप 14 करोड रुपियाँ खर्च भइसकेको छ। पहिरो भने पानी परेका बेला मात्र होइन, घाम लागेकै बेला पनि झर्ने गरेको छ। भौगर्भिक अध्ययन बिना जथाभावी पहाड काटेर सडक चौडा बनाउने कामले पहिरो नियन्त्रण असफल भइरहेको छ।
बर्खायाम सुरु भएसँगै यो सडकमा पहिरोको जोखिम जति छ त्यति नै यो सडक अहिले राम्रो भएसँगै यहाँ दुर्घटना हुने क्रम पनि त्यति नै चुनौतीको विषय बनेको छ। राजधानी काठमाडौँ र पोखरा जोड्ने मुख्य मार्गको रूपमा रहेको यो नारायणगढ मुगलिङ सडक खण्ड विश्व बैङ्कको करिब 3 अर्बको ऋण सहयोगमा 2072 वैशाखबाट पुनर्निर्माणको काम सुरु भएको हो। सडक चौडा बनाउने काम अहिले 95% सम्पन्न भए पनि भौगर्भिक अध्ययन बिना पहाड काटेर सडक चौडा गरिएकाले यस खण्डमा दिनहुँ जसो पहिरो झर्ने गरेको छ।
अब बर्खाको बेला छ होइन, पहाडहरू अब फुटेका छन्, डर त लाग्यो, अब डराई डराई त हिँड्नै पर्यो। त्यही पनि अहिलेलाई पानी नपर्दाखेरि जे होस् त्यस्तो केही समस्या छैन।
भूकम्पका कारण पहाड हल्लिएको र सडक चौडा पार्दा पहिरो जान सक्छ भन्ने थाहा हुँदाहुँदै पनि अत्याधुनिक प्रविधिबाट पहिरो रोकथामको प्रयास नगरी सामान्य रूपमा बाँस, बाबियो र घाँस रोपेर झारा टारिएको छ। नारायणगढ मुगलिङ सडक आयोजनाका अनुसार जलबिरेदेखि मुगलिङसम्मको 7 किलोमिटरमा पर्ने चेपाङ डाँडा, चोर खोला, टोपे खोला र काली खोला ठूलो पहिरो जाने स्थान हुन्। सडक निर्माणको काम थालिए यता गत जेठसम्म 314 पटक पहिरो गएको र त्यसमध्ये 53 पटक त 2000 घनमिटरभन्दा बढी माटो र ढुङ्गा झरेको थियो। गएको वैशाख यता पहिरो न्यूनीकरणका लागि 14 करोडको लागतमा अत्याधुनिक प्रविधिको रक नेटिङ, रक बोल्टिङ लगायतको काम थालिएको छ।
एउटा चाहिँ रक नेटिङ र रक बोल्टिङ भन्ने जुन चाहिँ नेपालभरि हामी यो हिली रोडमा चाहिँ प्रयोग गरेको प्रविधि र सक्सेस भएको प्रविधि पनि हो। यी दुईटै प्रविधि चाहिँ हामीले जुन यो 32वटा पहिचान गरिएका पहिरोका अलिक बढी जोखिमयुक्त क्षेत्र भनेको ठाउँमा हामीले प्रयोग गरिरहेका छौँ।
जाली लगाएको ठाउँमा पनि पहिरो आउनु खोज्यो भने अथवा ढुङ्गा उछिटेर आउनु खोज्यो भने त्यसले त एउटा फर्स्ट इन्स्ट्यान्समा अलिकति रोकेर वार्निङ दिने मात्रै हो, त्यो त खस्न पनि सक्छ।
निर्माण थालेको एक वर्ष नबित्दै धमाधम पहिरो जान थालेपछि मात्र आयोजनाले पहिरोको जोखिम रहेको स्थान छनौट गर्न यो खण्डमा अध्ययन गरायो। अध्ययनले 32 स्थानमा जतिसुकै बेला पनि पहिरो जाने तथ्य सार्वजनिक गरेको छ। पहिरो नियन्त्रणको काम प्रभावकारी नहुँदा यात्रुले शास्ति त खेपेकै छन्, रोकथाम र पन्छाउने काममा हुने लगानी पनि निरर्थक भएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्रका साथ प्रवीण दत्त, मुगलिन, चितवन।
लागु औषध नियन्त्रणका लागि कानुन जति कठोर देखिन्छ त्यसका नियन्त्रणका उपाय भने खासै प्रभावकारी बन्न सकेको छैन। कानुन कार्यान्वयनदेखि जनचेतना दिनेसम्मका सरकारी प्रयास प्रभावहीन हुँदा करिब 14 लाख विद्यार्थी तथा किशोर किशोरी लागु औषध प्रयोगको दलदलमा फसिरहेका छन्।
गत असार 13 गते काठमाडौँको सुन्धाराबाट वीरगञ्जका मिलावर खत्रीलाई सुईबाट प्रयोग गरिने 1433 एम्पुल लागु औषधसहित प्रहरीले पक्राउ गर्यो। यो लागु औषध उपत्यकाका किशोर किशोरीलाई बेच्न ल्याइएको अनुसन्धानबाट खुलेको छ। 8 वर्षअघि स्वास्थ्य मन्त्रालयले गरेको अनुसन्धानका अनुसार नेपालमा 16% भन्दा बढी युवा लागु औषधको दुर्व्यसनीमा छन्। अर्थात् 10 देखि 24 वर्ष उमेर समूहका 14,14,000 किशोर किशोरी तथा युवाले लागु औषध प्रयोग गरिरहेका छन्। यस उमेरमा प्राय पढाइको तनाव, भावी जीवनको चिन्ता, दौतरीको लहै लहै र प्रेम प्रसङ्गको उतार चढावका कारण लागु औषध प्रयोगतर्फ लाग्ने गरेको अनुसन्धानको निष्कर्ष छ।
एजुकेसनको लेभलमा जाने हो भने प्राइमेरी लेभलमा सेकेन्डमा खासै छैन। आफ्टर एसएलसी र तपाईँको जुन ब्याचलरको बिचमा जुन टाइम फ्रेम छ त्यो टाइम फ्रेममा चाहिँ असाध्यै धेरै तपाईँको चाहिँ यो युथले चाहिँ तपाईँको ड्रग युज गरेको पाइन्छ। त्यसको प्रोपोर्सन भनेको 6.37 छ। यो एउटा भेरी अलार्मिङ छ।
सरकारले 2063मा लागु औषधको प्रयोग र बिक्री वितरणलाई निरुत्साहित गर्न राष्ट्रिय नीति नै ल्यायो, तर नीतिको प्रभावकारी कार्यान्वयन हुन नसकेको यही अनुसन्धानले देखाउँछ। काठमाडौँ उपत्यका, पोखरा, धरान, विराटनगर लगायतका सहर र नेपाल भारत सीमावर्ती क्षेत्रमा लागु औषधका कारोबारी र प्रयोगकर्ता अझ बढिरहेको प्रहरीको भनाइ छ।
सिमाना पारी चाहिँ नि त्यस्ता सिन्थेटिक ड्रग्सहरू चाहिँ नि एकदम खुल्ला रूपमा पाइन्छ। विशेष गरेर अझै औषधिजन्य कन्ट्रोल मेडिसिनहरू खुल्ला रूपमा पाइन्छ। जुन पदार्थहरू चाहिँ यतापट्टि ल्याएर चाहिँ ड्रग्सको रूपमा प्रयोग गरिन्छ, त्यो खुल्ला सिमानाहरूको भयो। त्यसले गर्दाखेरि यो दुईवटा तिनवटा कुराहरूले गर्दाखेरि हामीले चुनौतीहरू पछिल्लो समयमा बढी चाहिँ आएको देखिन्छ।
जे जस्तो कारणले लागु औषध प्रयोग गर्न पुगे पनि जान अन्जानमै ठूलो युवा समूह सामाजिक रूपमा तिरस्कार र विभिन्न रोगले अल्पायुमै मृत्युवरण गर्न बाध्य छन्। लागु औषध प्रयोगकर्ताले कुपोषण, रक्त अल्पता, हेपाटाइटिस, यौनजन्य रोग र HIV AIDS जस्ता खतरनाक रोगबाट सङ्क्रमित हुँदै अमूल्य जीवनलाई असमयमै टुङ्गाइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा कृपाल गौतम, काठमाडौँ।
सरकारले मजदुरको न्यूनतम पारिश्रमिक मासिक 13,450 रुपियाँ तोकेको छ। 9,700 रुपियाँबाट 3,750 रुपियाँ बढेको तलब आगामी साउन 1 गतेदेखि लागू हुनेछ।
न्यूनतम पारिश्रमिक निर्धारण समितिको सिफारिसमा सरकारले मजदुरको न्यूनतम पारिश्रमिक वृद्धि गरी 13,450 रुपियाँ तोकेको हो। सञ्चय कोष, उपदान, बिदा, सुत्केरी भत्ता जोड्दा भने 15,140 रुपियाँ हुनेछ। झन्डै एक महिनादेखि न्यूनतम ज्यालामा रोजगारदाता र ट्रेड युनियनका प्रतिनिधिबीच वार्ता चले पनि सहमति हुन सकेको थिएन। साउन 1 गतेबाट बढेको ज्याला लागू गर्नुपर्ने बाध्यकारी व्यवस्था छ। बैंक खाता मार्फत पारिश्रमिक भुक्तानी दिलाइने सरकारको भनाइ छ।
कुनै रोजगारदाता कम्पनीले योभन्दा तल दिन मिल्दैन, तर योभन्दा माथि पारिश्रमिक निर्धारण गर्नको लागि यो ऐनको व्यवस्थाले र अहिले हामीले लिन खोजेको निर्णयले रोक्ने छैन। यो ऐनको प्रष्ट व्यवस्था छ, योभन्दा तल दिन पाइँदैन, तर योभन्दा माथि दिनको लागि कुनै पनि प्रकारको कुराले रोक्दैन। ऐनले त्यही कुरा बताएको छ। सामूहिक सौदाबाजीको समेत ऐनले व्यवस्था गरेको छ।
मजदुर संगठनले कम्तीमा 20,000 पारिश्रमिक पुर्याउन माग गरे पनि रोजगारदाताले स्वदेशमा उत्पादकत्व वृद्धि हुन नसकेको, तलब बाहेक अन्य सामाजिक सुरक्षाको दायित्व बढेको भन्दै अडान लिएका थिए।
सानो व्यवसायदेखि चाहिँ ठुलोलाई लागू भएकोले गर्दाखेरि चाहिँ अझ कठिन भएका कुराहरू पनि ल्याइराख्नु भएको छ। तर पनि हामीले चाहिँ थुप्रै कुराहरूलाई चाहिँ नजरअन्दाज गरेर पनि अबको आउने दिनमा चाहिँ जुन यहाँहरूले एउटा निचोडमा आउनुभएको छ त्यो कुरालाई चाहिँ निर्धारण गरेर अगाडि बढ्नमा हामी सहमत पनि भएका छौँ।
रोजगारदाताको सहमति बेगर सरकारले ज्याला तोक्न सक्ने अधिकार रहे पनि कार्यान्वयनमा आउन कठिन हुने भन्दै त्रिपक्षीय समझदारीमा तोकिएको वार्ताकारको भनाइ छ। घोषणा सभामा भने नेपाल ट्रेड युनियन काङ्ग्रेसले असहमति जाहेर गरेको थियो।
तलब वृद्धि गर्दाखेरि अहिले दिइरहेको तलब पनि यथेष्ट छैन होला, तर त्यो एक्रस the board बन्नुपर्छ एउटा पाटो। अर्को पाटो यो अरू क्षेत्रमा पनि लागू हुनुपर्छ। न्यूनतम पारिश्रमिक निर्धारण समिति भन्दा तपाईँले छुट्टै यो उसको लागि भनिएको छ र समग्रको लागि न्यूनतम पारिश्रमिक हो नि, फलानाको लागि मात्रै, कारखाना क्षेत्रको लागि मात्रै, प्रतिष्ठानको लागि मात्रै भनिदिने, आफ्नो ढङ्गले व्याख्या गरेर कानुनको पनि आफ्नो ढङ्गले त्यसलाई इस्टाब्लिस गर्ने गलत हो। यसमा हाम्रो असहमति हुन्छ।
आम श्रमिकले बढ्दो महँगीमा तलब कम भएको बताए पनि सरकारले भने अहिलेसम्मकै बढी 39% पारिश्रमिक वृद्धि गरेको जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ सुमन पन्थ, काठमाडौँ।
नेपालको बाटो हुँदै तिब्बतको कैलाश मानसरोवर यात्रामा नेपाली मजदुरले पाउँदै आएको रोजगारी कटौती भएको छ। पर्यटकको सहयोगीका रूपमा जाने मजदुरको संख्या नेपाल, भारत र तिब्बतका केही व्यवसायीहरूले घटाएपछि सयौं नेपालीले रोजगारी गुमाउने अवस्था आएको हो।
कठिन यात्रामा पर्ने भएकाले 4 जना पर्यटक बराबर एकजना नेपाली सहयोगी कैलाश मानसरोवर यात्राका क्रममा जाने गर्थे। यसरी जाने नेपाली मजदुरलाई तिब्बतमा शेर्पाका नामले चिनिन्छ। यो वर्ष 8देखि 10 जना पर्यटकका लागि एकजना शेर्पा समावेश गरिएपछि झन्डै 6000 नेपालीले रोजगारी गुमाउनु परेको छ। कैलाश मानसरोवर यात्राका लागि करिब 50 नेपाली टुर अपरेटरले काम गरिरहेका छन्। वर्षमा 5 महिना खुला रहने यस यात्रामा झन्डै 15,000 नेपाली मजदुरले रोजगारी पाइरहेका छन्। नेपाल, भारत र तिब्बतका केही व्यवसायीकै मिलोमतोमा शेर्पाको सहभागिता कटौती गरिएको पर्यटन व्यवसायी बताउँछन्।
पहिलो कुरा डकुमेन्टको फी बढाइदिनु भयो। जस्तो हिजो $160मा चाहिँ उहाँको पर्मिटको डकुमेन्ट आउँथ्यो भने आज चाहिँ $300भन्दा बढी चाहिँ फी राख्यो। 1000भन्दा बढी चाहिँ यहाँका शेर्पाहरूले काम पाइरहेको थिए। त्यो काम चाहिँ त्यो घटेर के हो त भन्दाखेरि चाहिँ अब 1000-1200ले त्यो पनि दुःखले पाउने परिस्थिति भयो। त्यो के भने एउटाले व्यक्तिगत रूपमा एउटालाई दोष दिने भन्दा पनि यहाँका केही चाहिँ कैलाश अपरेटरहरू र टिबेटका केही कैलाश अपरेटरहरू चाहिँ मिलेर चाहिँ नेपाली मजदुरहरूको चाहिँ काम चाहिँ हनन गर्ने काम भएको छ।
वर्षेनी करिब 60,000 हाराहारी भारतीय पर्यटक नेपालको बाटो हुँदै कैलाश मानसरोवर यात्रा गर्छन्। विशिष्ट प्रकृतिको भौगोलिक रुट भएकाले पर्यटकलाई राम्रो सेवा दिन थोरै शेर्पाले कठिन हुने व्यवसायीको तर्क छ।
जब म्यान पावर कम हुने भयो त क्वालिटी अफ सर्भिस पनि कम हुने भयो, त्यो हुनासाथ हाम्रो इमेज खराब हुने भयो। टुरिज्म भनेको नै एउटा इमेज र एउटा प्रतिष्ठाकोले चल्ने एउटा व्यापार हो। अब यो प्रतिष्ठा चाहिँ कम हुने भयो एकातिर, अर्कोतिर इन्डियन र चाइनिजहरूको डाइरेक्ट इन्भल्भमेन्ट त्यहाँ सुरु भएपछि त हामीहरूको चाहिँ भूमिका बिस्तारै कम हुने जाने त स्वतः निश्चितै भयो नि। अब।
उच्च हिमाली भेगको यात्रामा कुशलतापूर्वक दिएको सेवाका कारण पर्यटकहरूले नेपाली शेर्पालाई रुचाउँछन्। नेपालका टुर अपरेटर मार्फत कैलाश मानसरोवर जाँदा सुरक्षित रहने विश्वास दिलाउन नेपाली पर्यटन व्यवसायी सफल थिए। नयाँ अभ्यासले नेपालले आर्जन गरेको यो ख्याति पनि बिस्तारै ओह्रालो लाग्ने चिन्ता छाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दिवाकर पन्त, काठमाडौँ।
अब लागौँ अन्तर्राष्ट्रिय समाचारतर्फ। भारतको सर्वोच्च अदालतले निर्भया बलात्कार काण्डका दोषीलाई दिएको फाँसीको सजाय यथावत राख्ने फैसला सुनाएको छ। सन् 2012मा दिल्लीमा गुडिरहेको बसभित्र भएको विभत्स बलात्कारका दोषीलाई फाँसी दिने फैसलामा पुनर्विचार नहुने भएको छ। दोषी ठहरिएका 4 मध्ये 3 जना अभियुक्तले फाँसीको सजायमा पुनर्विचार गरी आजीवन कारावासमा परिणत गर्न सर्वोच्च समक्ष पुनरावलोकन याचिका दर्ता गराएका थिए। तर अदालतले कानुनमा स्पष्ट गल्ती देखिएको अवस्था बाहेकमा आपराधिक विषयको पुनरावलोकन हुन नसक्ने फैसला सुनाएको छ। अदालतको फैसला अनुसार बलात्कार काण्डका चारै दोषीले अब फाँसीको सजाय पाउनेछन्। सन् 2012 को डिसेम्बर 16 को राति 23 वर्षीय चिकित्सा शिक्षाकी विद्यार्थी निर्भयाको राजधानी दिल्लीमा गुडिरहेको बसभित्र पाशविक बलात्कार भएको थियो। घटनाको 13 दिनपछि सिङ्गापुर अस्पतालमा उनको निधन भएको थियो। थाइल्यान्डको थाम लुवाङ गुफाभित्र 2 साताभन्दा बढी समयदेखि फँसेका थप 4 जना किशोरलाई आज सकुशल उद्धार गरिएको छ। यससँगै गुफाभित्रबाट उद्धार गरिएका किशोरको संख्या अब 8 पुगेको छ। हिजो मात्रै 4 जना किशोरलाई सकुशल उद्धार गरिएको थियो। अब गुफाभित्र रहेका 4 जना किशोर र उनीहरूका फुटबल प्रशिक्षक गरी 5 जनाको उद्धार गर्न बाँकी छ। आजका लागि उद्धार कार्य स्थगित गरिएको छ। भोलि बिहानदेखि पुनः उद्धार कार्य सुचारू गरिने जनाइएको छ। 11 देखि 16 वर्ष उमेर समूहका 12 जना किशोर र 25 वर्षीय फुटबल कोच सहितको टोली 23 जुनमा गुफाभित्र छिरेको थियो। सरकारले 2070 साल असार 13 गते कमलरी प्रथा मुक्त गरे पनि दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा अझै कायम छ। मुक्त घोषणा गरिए पनि कमलरी प्रथा व्यवहारबाट भने हट्न सकेको छैन।
थारू समुदायमा आर्थिक अवस्था कमजोर र जनचेतनाको कमीले बिना ज्याला मालिकको घरमा काम गर्न पठाइने प्रथा नै कमलरी हो। कमलरी मुक्त घोषणा गरेको 5 वर्ष भए पनि पश्चिम नेपालका 5 जिल्लामा अझै 97 जना कमलरी जीवन जिउन बाध्य छन्।
तत्कालै सरकारले उद्धार गरिरहेको अवस्था छैन र हामीले चाहिँ पाँचै जिल्लामा पटक पटक ज्ञापन पत्रदेखि नारा जुलुसदेखि लिएर हरेक खालको उहाँहरूलाई जानकारी गराइरहेको छौँ भने उहाँहरूले चासो दिइरहेको अवस्था छैन।
अहिले पनि कमलरी राखेको हटाउने विषयमा कमलरी विकास मञ्चले जिल्ला प्रशासन कार्यालय दाङ, सबै स्थानीय तह र गृह मन्त्रालयमा पत्रचार गरेको छ। सरकारले मुक्त गरेको प्रथालाई साथ दिन स्थानीय प्रशासनलाई कसले छेक्यो त?
काठमाडौँका केही पालिकाहरूमा छन्, ललितका पालिकाहरूमा छन्, लगायत हाम्रो यो जिल्लाका विभिन्न पालिका अन्तर्गतको चाहिँ विभिन्न घरधनीका भन्नुभएको छ। ती सबैको चाहिँ भेरिफिकेसन गरेर हो कि होइन, यथार्थ के हो भनेर चाहिँ हामीले पठाइसकेका छौँ। त्यो मलाई लाग्छ चाँडै, जतिसक्दो चाँडो स्थानीय पालिका त्यसको भेरिफिकेसन भएर आएपछि आवश्यक प्रक्रिया अनुसार उहाँलाई मुक्त गर्ने कुरो चाहिँ र आवश्यक कानुनी कारवाही गर्ने कुरो चाहिँ प्रारम्भ हुन्छ।
कमलरी राख्नेलाई कारवाही गर्ने कानुन बनेको छ, तर कार्यान्वयन प्रभावकारी भएन। राज्यको फितलो कानुन कार्यान्वयनको नीतिले कमलरी जीवन जिउन बाध्य छन् थारू चेलीहरू।
साँच्चै नै उहाँहरूले ल गरिब दुखी भनेर सहयोग गर्न चाहनुहुन्छ भने त्यो बहिनीलाई एउटा स्कुलमा किन भर्ना चाहिँ गरिदिनुहुन्न? उसलाई आफ्नो त्यो श्रमको शोषण चाहिँ किन गरिन्छ ऊबाट? त्यस कारणले यो पठाउने व्यक्ति त चेतना नभएको भयो नै, तर राख्ने व्यक्ति अझ पनि चेतना नभएको भन्ने देखियो कि यहाँ।
कमलरीको उद्धार र पुनर्स्थापनाका लागि स्थानीय र प्रदेश सरकारले पहल गर्नुपर्ने देखिएको छ। कमलरी प्रथा रोक्न उनीहरूलाई दिने भनेको शिक्षा, स्वास्थ्य र स्वरोजगारका कार्यक्रम कार्यान्वयन गर्ने कि? कान्तिपुर समाचारका लागि सहकर्मी सुदर्शन रिजालका साथ भुवन पाण्डे, दाङ।
सप्तरीको महुली पुल भत्किएको एक साता बढी भइसक्दा पनि मर्मत सम्भार भएको छैन। पुलको मर्मत सम्भार ढिलो हुँदा पूर्व पश्चिम राजमार्गको सवारी आवागमनमा समस्या उत्पन्न भएको छ।
असारको पहिलो साताकै बाढीले महुली पुलको पश्चिमी भागमा झन्डै 50 मिटर सडक बाढीले बगाएको छ। झन्डै 700 मिटरको उक्त पुलको वारपार बीच भागमै चिरा परेको छ। सडक विभाग लाहानले मर्मत सम्भार गर्न भन्दै पुलको बीचमा चिरा परेकै स्थानमा ढुङ्गा थुपारी दिएपछि भार थेग्न नसकेर पुल झन लच्किएको छ।
मुनिबाट पानी छिरेर तलको माटो सबै खोलेर लग्यो र यहाँ हल्का चर्किसकेपछि यहाँ हामी स्थानीयहरूले हेरिसकेपछि पुल भत्किने भयो भनेर हामी त्रसित भयौँ।
पश्चिमतर्फबाट 50 मिटर पुल भासिएपछि हाल पुलको दक्षिणतर्फ ग्राभेल हालेर एकतर्फी रूपमा सवारी आवागमन चलाइएको छ। तर भासिएको पुलको मर्मतमा देखिएको ढिलाइले अब आउने बाढीमा महुली खोलाले धार परिवर्तन गरी ठुलो जनधनको क्षति हुन सक्ने सम्भावनालाई बेलैमा ख्याल गर्न आवश्यक देखिएको छ।
एक साताभित्र यसलाई चाहिँ मर्मत सम्भार भएन भने यो अग्निसार कृष्णा गाउँपालिका, तिरहुत गाउँपालिका, महदेवा गाउँपालिका र हनुमाननगर कङ्कालनी नगरपालिकाको धेरैजसो त्यहाँ आबादीहरू जहाँ मान्छेहरू बसेको छ त्यसलाई क्षति तुल्याउँछ।
पूर्व पश्चिम राजमार्ग स्थित सप्तरी खण्डमा महुली गहिडी सहितका धेरै पुलको संरचनाले सवारी साधनको भार थेग्न सक्ने अवस्था देखिँदैन।
सडक विभागले समयमा मर्मत सम्भारको काम नथाल्दा अहिले आएर 50 मिटर पुल पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, महुली, सप्तरी।
जानकी मन्दिरको सौन्दर्यीकरणका लागि गैर आवासीय नेपाली संघले 5 करोड रुपियाँ सहयोग उपलब्ध गराउने भएको छ। जानकी मन्दिरलाई सौर्य बत्ती मार्फत सुन्दर र आकर्षित बनाउन गैर आवासीय नेपाली संघ र जानकी मन्दिर व्यवस्थापनबीच आज 12 बुँदे सहयोग सम्झौता भएको हो।
सरकारमा र धार्मिक स्थलहरू जुन छन्, जस्तो लुम्बिनी भयो, जनकपुर भयो, मुक्तिनाथ भयो, यी कुराहरूलाई यदि हामीले संसारमा चिनाउन सक्यौँ भनेदेखि टुरिज्मको एउटा ठुलो सम्भावना छ र टुरिज्मले नेपालको आर्थिक समृद्धिलाई धेरै अगाडिसम्म लग्न सक्ने भएकोले जनकपुरमा हामीले यसलाई विशेष ध्यान दिएका छौँ।
प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत र जनकपुर उपमहानगरपालिका प्रमुख लालकिशोर शाहको उपस्थितिमा भएको सम्झौता अनुसार 5 करोड लागत अनुमान गरिएको अत्याधुनिक सौर्य बत्ती जडान विवाह पञ्चमी अगाडि नै सम्पन्न गर्ने उल्लेख छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विश्व संस्कृत सम्मेलनमा भाग लिन हिँडेका संस्कृत विश्वविद्यालयका उपकुलपतिलाई विमानस्थलबाट फर्काउने सरकारको कामलाई के भन्नुहुन्छ? ए राजनीतिको प्रभाव, बी असहिष्णुता र सी प्रक्रियामाथिको विवाद। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राजनीतिको प्रभावमा 20%, बी असहिष्णुतामा 66% र सी प्रक्रियामाथिको विवादमा 14%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, राजनीतिक नियुक्तिलाई व्यवस्थित गर्न के गर्नु पर्ला? ए कानुन बनाउने र बी योग्य व्यक्तिको चयन गर्ने। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले आज चितवन र धादिङमा सोधेका छौँ, नारायणगढ मुगलिन सडक खण्डको यात्रा कति जोखिमपूर्ण छ?
जनताको आवाज।
राम्रै छ, राम्रोसँग चाहिँ बाटो निर्माण कार्य चाहिँ सम्पन्न लगभग भइसकेको अवस्था रहेछ। त्यति साह्रै जोखिमको चाहिँ हामीले महसुस गरेनौँ।
पुलहरूको चाहिँ हेर्दाखेरि चाहिँ त्यो कुनै पनि बेला त्यो पुलबाट गाडी चाहिँ हामी मात्रै होइन कि कोही पनि त्यो कतिखेर के हुन्छ भन्नु चाहिँ ऊ छ, बडा डेन्जर छ त्यहाँ।
माथिबाट पहिरोहरू आउने सम्भावना चाहिँ बढी छ, त्यसको लागि चाहिँ अलिकति ध्यान दिनु पर्ला जस्तो चाहिँ मेरो विचारमा लाग्छ। र अहिले जुन भएको पुलहरू छ, यी पुलहरूको कारणले पनि गर्दाखेरि बाटो जाम छ।
बर्खाको समय छ, कतिखेर पानी आउँछ कतिखेर आउँदैन, ठेगानै छैन नि तपाईँको। 24 आवर डर हो नि।
डर त डरै लागिहाल्छ नि, अब यस्तो पहिरोहरू गइरहेछ, अब यो गाडी मौसम यस्तो छ, अलि डर त डरै छ नि अहिले त। अब
ठाउँमा माटोहरू चाहिँ झरिरहेको छ क्या, सानो सानो बिस्तारै बिस्तारै झरिरहेको हुन्छ, डर लाग्छ एकदम। खाल्टाखुल्टीहरू पनि छ त्यसमा नि, अब ओहोरदोहोर गर्न पनि गाह्रो हुन्छ।
दायाँ बायाँ नहेरिकन स्ट्रेट अगाडि हेरेर गयो भने बाटो ठिक, ठाउँ ठिक छ सर। अब माथि सबैतिर हेरेर गयो भने त यति त जोखिम छ कि सर, त्यो कतिखेर के हुन्छ भनेर भन्न सकिन्न सर।
र कतिखेर कहाँ दुर्घटना भइन्छ, पहिरोबाट पहिरोको जोखिममा पुगिन्छ भन्ने कुरो त त्यो साध्य नै छैन।
पुगिन्छ कि पुगिँदैन, बा पहिरोले आएर किचेर मार्छ कि गाडी नै त्रिशुलीमा बगाउँछ कि, अब गन्तव्य स्थानमा पुगिन सकिँदैन कि भन्ने डर चाहिँ छ। डरै डरको बावजुद पनि जानुपर्ने बाध्यता छ।
त्यो डर त डरै छ, अब एक्सिडेन्ट पनि धेरै भइरहेको छ।
म यहाँबाट गाडी चढ्दाखेरि कस्तो खालको गाडी चढ्ने, मलाई त्यसमा हो डर भनेको चाहिँ, रिस्क भने त्यहाँनिर हो। म जस्तो पाए गाडी समात्यो भने बाटोमा जे पनि स्पिड छ, बाटो फराकिलो छ, सम्भावना एक्सिडेन्ट हुने सम्भावना बढी नै हुन्छ।
माथिबाट पहिरोलाई रोकथाम गर्नु पर्यो नि सर। बाटो पार खनेछ डोजरले, त्यसलाई चाहिँ कलभर्टहरू चिनेकै छैन वालहरू।
अलिकति पानी पऱ्यो कि पहिरो झर्छ, पहिरो झरेपछि अब गाडी अब कति दिन बन्द हुने त्यो ठेगानै हुँदैन।
बाटो कति अवरोध हुने हो कि ठाउँमा नपुग्ने हो कि पेसेन्जर गन्तव्य ठाउँ पुर्याउन नसकिने हो कि भन्ने डर त्रास त हुन्छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फिफा विश्वकपको सेमिफाइनलका खेलहरू भोलिदेखि सुरु हुँदैछन्, जसमा पहिलो सेमिफाइनलमा भोलि बेल्जियम र फ्रान्सबीच प्रतिस्पर्धा हुनेछ। यो खेललाई विश्वकप फाइनल अघिको फाइनलका रूपमा पनि हेरिएको छ। रसियाको क्रिस्तोभस्की रङ्गशालामा हुने खेल दुई बलिया टिमको खेल राति 11:45 बजेबाट सुरु हुनेछ। यो खेललाई स्टार खेलाडी विरुद्धको खेलका रूपमा पनि हेरिएको छ। गोल्डेन जेनेरेसनबाट गुज्रिरहेको बेल्जियमले फ्रान्स विरुद्ध ऐतिहासिक जित निकाल्ने लक्ष्यमा छ।
भोलिको खेलमा फ्रान्सका ब्लेजी मातुइदी एक खेलको प्रतिबन्धपछि फर्किनेछन्। क्वार्टर फाइनलमा उरुग्वे विरुद्ध राम्रो खेल्न नसकेका ओलिभर जिरुड पनि भोलि टिममा पर्ने पक्का जस्तै छ। यता बेल्जियमका लागि थोमस मुनियर दोहोरो पहेँलो कार्डका कारण खेल गुमाउनेछन्। प्रशिक्षक रोबर्टो मार्टिनेज ब्राजिल विरुद्ध जुन रणनीति अपनाएका थिए भोलि त्यही फर्मेसनमा उत्रने सम्भावना बढी छ। ब्राजिल विरुद्ध उनले 3-4-2-1 को फर्मेसनलाई प्रयोग गरेका थिए। फ्रान्सका डिफेन्डर राफेल भारानले फ्रान्सले होसियार भएर खेल्नुपर्ने बताएका छन्। साथै रोमेलो लुकाकु र इडेन हजारलाई विशेष मार्क गरेर खेल्नुपर्ने उनको विचार छ। यता बेल्जियमका मिडफिल्डर केभिन डी ब्रुएनाले सेमिफाइनल जस्तो ठाउँमा पुगेपछि पक्कै पनि टिमको मानसिकता कमजोर नभएको बताए। फ्रान्स विरुद्ध बेल्जियम मानसिक र शारीरिक रूपमा तयार भएको उनले प्रश्न पारे। फ्रान्स र बेल्जियम अहिलेसम्म 74 पटक एकअर्का विरुद्ध मैदानमा उत्रिएका छन्। फ्रान्सले अन्तर्राष्ट्रिय स्तरमा सबैभन्दा धेरै पटक खेलेको टिम नै बेल्जियम हो। तर विश्वकपमा भने यी दुई टिम मात्र दुई पटक खेलेका छन्। दुवै खेलमा फ्रान्स विजयी भएको छ। सन् 1984 को युरोपियन च्याम्पियनसिपमा फ्रान्सले बेल्जियमलाई 5-0 हराएको थियो। अहिलेसम्मका भिडन्तमा बेल्जियम 30 पटक जितेको छ भने 24 पटक फ्रान्स विजयी भएको छ। फ्रान्स सेमिफाइनलमा बेल्जियम विरुद्ध सेन्ट पिटर्सबर्गमा उत्रदा परिचित प्रतिद्वन्द्वीको मात्र सम्बन्ध हुने छैन। अर्को एउटा त्यस्तो संयोग पनि छ जसले फ्रान्सलाई बेल्जियममाथि जित हात पार्न थप प्रेरित गर्न सक्छ। फ्रान्सले अहिलेसम्म एकपटक विश्वकप जितेको छ 1998मा। त्यस बेलाका फ्रान्सका स्टार खेलाडी थियरी हेनरी अहिले बेल्जियमको कोचिङ स्टाफका महत्त्वपूर्ण सदस्य छन्।
फ्रान्सका स्ट्राइकर ओलिभर जिरुडले प्री-म्याच कन्फरेन्समा बोल्दै बेल्जियम विरुद्ध आफूहरू जितको भोको रहेको प्रतिक्रिया दिए।
Est-ce que la presse belge est groupée aussi?
यो केवल एउटा खेलाडीको भावना मात्र थिएन।
Il y a beaucoup de respect mutuel, je pense, entre nous.
उनले थिएरी अन्रीकै आँखा अगाडि बेल्जियमलाई हराउने इच्छा व्यक्त गरेका छन्।
Après, à un certain moment, il a faisait un
स्ट्राइकर अन्री 1997 देखि 2010 सम्म फ्रेन्च टिमको मुख्य स्ट्राइकर थिए। उनले राष्ट्रिय टिमबाट 123 क्याप जित्दै 51 गोल गरेका छन्, जसमा उनले 1998मा फ्रान्सका लागि विश्वकप समेत जिते। 2016 अगस्त यता भने उनी बेल्जियम टिमको कोचिङ स्टाफको भूमिकामा छन्। मुख्य प्रशिक्षक रोबर्टो मार्टिनेजका सहयोगी अन्री भोलि आफ्नो राष्ट्र विरुद्ध मैदानमा उत्रँदैछन्। यो खेलले 14 जुलाईमा लुज्निकी स्टेडियममा कसले फाइनल खेल्ने भन्ने तय गर्नेछ। जिरुडले भने, सेमिफाइनलमा हाम्रो विरुद्ध अन्री हुनु एक विचित्र जस्तै हो, तर हामी जित हात पार्दै देखाउन चाहन्छौँ कि अन्रीले गलत camp रोजे।
jeune groupe. J'ai l'impression d'être une sorte de grand. Bon, on va faire au mieux, comme d'habitude. Hein.
दुवै टिम प्रतियोगिता सुरु हुनु पूर्वकै उपाधि दावेदार हुन्। बेल्जियमले 5 पटकको च्याम्पियन ब्राजिल र फ्रान्सले 2 पटकको विजेता उरुग्वेलाई हराउँदै एकअर्कासँगको भेट पक्का गरेका हुन्। जिरुडले सञ्चारकर्मीमाझ बोल्दै अगाडि थपे, म अन्री हाम्रो टिममा भएको हेर्न चाहन्थे। उनले म र अन्य स्ट्राइकरलाई प्रशिक्षण दिएको हेर्ने चाहना थियो, तर हामी ईर्ष्यालु हुनुहुन्न। विगतमा जिरुड अन्रीको कडा आलोचकका रूपमा रहँदै आएका थिए, तर उनले अन्रीप्रति कुनै नराम्रो भावना नरहेको दावी गरे। फ्रान्स विश्वकपमा सहभागी युवा टोलीमध्ये एक हो, जसमा 19 वर्षीय किलियन एम्बाप्पे छन्। 31 वर्षीय जिरुडले टिममेट सामु आफूलाई बिग ब्रदर जस्तो महसुस हुने पनि बताएका छन्।
फुटबलको महाकुम्भ विश्वकप अन्त्यतिर आइपुगेको छ। चार युरोपियन राष्ट्र सेमिफाइनलका लागि तयार छन्। यसपटकको विश्वकपमा धेरै नसोचेका नतिजाहरू आए। अझ धेरैको अनुमान विपरीत सेमिफाइनल पुग्ने यी चारै टिमका पनि केही रोचक तथ्यहरू छन्। एकैछिन हेरौँ यो रिपोर्ट।
फिफा विश्वकपको इतिहासमा यो केवल पाँचौं पटक हो सेमिफाइनल खेल्ने चारै टिम युरोपियन भएको। यसअघि सन् 1934, 1966, 1982 र 2006मा युरोपका टिम बीच सेमिफाइनल भएको थियो। पछिल्लो पटक यी चार टिम मध्ये क्रोएसिया 1998, इङ्ल्यान्ड 1990, बेल्जियम 1986 र फ्रान्स 2006मा सेमिफाइनल पुगेका थिए। बेल्जियम र फ्रान्स बीच भोलि हुने खेल समग्रमा यी दुई बीच हुने 74औं खेल हो, जसमा बेल्जियमले 34 र फ्रान्सले 24 पटक जित हात पारेको छ। तर विश्वकपमा भने फ्रान्स बेल्जियममाथि हाबी छ। यसअघि 1938 र 1986मा भएको भेटमा दुवै पटक फ्रान्स विजय भएको थियो। बेल्जियमले रसियामा अहिलेसम्म खेलेका सबै खेलमा जित हात पारेको छ। उसले अहिलेसम्म खेलेका पाँचै खेलमा जित हात पार्दै 14 गोल गरेको छ। रसियामा यति धेरै गोल गर्ने बेल्जियम एक्लो टिम हो।
क्रोएसिया 1990 पछि एकै विश्वकपमा पेनाल्टी सुटआउट मार्फत दुई खेल जित्ने पहिलो टिम बनेको छ।
Doing what he does. Kramaric
उसले प्री Quarter फाइनलमा डेनमार्क र क्वार्टर फाइनलमा रसियालाई पेनाल्टी सुटआउटमा पराजित गरेको थियो।
scores. And he's done it!
यसअघि अर्जेन्टिनाले 1990मा दुई खेल पेनाल्टीमा जितेको थियो।
In any of the shootouts, so at least it's consistent and fire through Ospina, really.
इङ्ल्यान्डले विश्वकपमा पहिलो पटक penalty सुटआउटमा जित हात पारेको छ। अन्तिम 16मा उसले कोलम्बियालाई पेनाल्टीमा हराएको थियो।
The winner for England.
England यसअघि विश्वकपमा भएका 3 पेनाल्टी सुटआउटमा पराजित भएको थियो।
When they have to defend, this and well organised.
इङ्ल्यान्डको यो समग्रमा तेस्रो सेमिफाइनल हो। यसअघि पनि दुई पटक नै युरोपमा अन्तिम 4मा पुगेको थियो।
By Lingard and put away by Dele Alli. He's had his injury problems during this World Cup.
1966मा आफ्नै घरमा र 1990मा इटालीमा।
Time to World Cup semi in the most dramatic circumstances.
क्रोएसियाले पनि अहिलेसम्म विश्वकपका 5 खेलमा जित र लगातार 9 खेलमा गोलको 2 कीर्तिमान बनाएको छ।
2-2, 4-3 on penalty.
सेमिफाइनलिस्ट इङ्ल्यान्डका हेरी केन 6 गोलसहित Russia विश्वकपका उच्च गोलकर्ता हुन्।
No question. England led More down.
बेल्जियमका रोमेलु लुकाकुले 4, फ्रान्सका एन्टोइन ग्रिजमान र किलियन एम्बापेले 3-3 तथा क्रोएसियाका लुका मोड्रिचले 2 goal गरेका छन्।
Giroud for Mbappe again. The first teenager to score.
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।